नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर उद्धव प्याकुरेल। उहाँ राजनीतिक समाजशास्त्री हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयमा उहाँ प्राध्यापन गर्नुहुन्छ। दिल्ली युनिभर्सिटीबाट उहाँले एमफिल गर्नुभएको छ भने जेएनयु अर्थात् जवाहरलाल नेहरू विश्वविद्यालयबाट उहाँले विद्यावारिधि गर्नुभएको छ। गृह राजनीति र छिमेकीहरूसँगको सम्बन्धका बारेमा उहाँले यथेष्ट कलम चलाउनु भएको छ। विश्व सन्दर्भलाई राम्रो बुझ्ने त्यो ल्याकत राख्ने व्यक्ति हुनुहुन्छ। अनुसन्धानमा क्रियाशील पनि। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषण र आम दर्शकका कैयौँ तृष्णाहरू छन् त्यसलाई सूचनामूलक ढङ्गले पनि प्रस्तुत गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
लामो समयपछि फेरि संवाद हुने अवसर जुर्यो, धन्यवाद छ तपाईँ आइदिनु भयो।
धन्यवाद।
अब विषय कहाँबाट म प्रवेश गरेँ भने तपाईँ राजनीतिक समाजशास्त्री प्राध्यापन गर्नुहुन्छ, कैयौँ विषयमा तपाईँ नजिकबाट नियाली पनि रहनु भएको छ। यसको अर्थ समाजमा विश्वमा घटेका घटनाका बारेमा राम्रो जानकार हुनुहुन्छ। यो अहिले नेपालमा जुन देखियो नि, जस्तो 18 महिना अगाडि संसदीय निर्वाचन भयो, निर्वाचन कसरी भयो भलिभाँति जानकार हुनुहुन्छ तपाईँ। काङ्ग्रेस माओवादी केन्द्रसहित 5वटा दल मिलेर संयुक्त रूपमा काङ्ग्रेसले माओवादीलाई हाल्ने, माओवादीले काङ्ग्रेसलाई हाल्ने, यसरी तालमेल गरेर चुनाव लडे। चुनाव सम्पन्न भयो, काङ्ग्रेस पहिलो शक्तिको रूपमा संसदमा देखा पर्यो। काङ्ग्रेससँग केही कुरा अर्थात् पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन सायद काङ्ग्रेस तयार भएन। फलत उनी केपी शर्मा ओलीकोमा पुगे। केपी शर्मा ओलीसँग केही समयपछि फेरि पुष्पकमल दाहालको विमति जनियो। त्यसपछि फेरि शेरबहादुर कहाँ पुगे, अर्थात् काङ्ग्रेसको समर्थनमा उनले प्रधानमन्त्री निरन्तरता दिए। त्यहाँबाट फेरि काङ्ग्रेसमा विमति जनियो, फेरि केपी ओलीकोमा पुगे। यसरी उनले 18 महिना चलाए। तर 18 महिनापछि उनी विस्थापित भए र यस्तो एउटा खाले अहिले संयुक्त सरकार छ, दुई दलीय भने पनि हुन्छ, अरूको खासै तुक देखिँदैन सरकारमा उपस्थितिको। काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो दल छ। काङ्ग्रेसकै हाराहारीमा रहेको मार्क्सवादी लेनिनवादी अर्को ठुलो दल छ। मार्क्सवादी लेनिनवादीको नेतृत्वमा काङ्ग्रेस फेरि आफूलाई प्रजातन्त्रवादी हो भन्छ नि, अनि त्यो प्रजातन्त्रवादी उसको सहयोगी दलको रूपमा सरकारमा सामेल छ। केही भुरे पार्टीहरूलाई पनि त्यहाँ संलग्न गराइएर सरकार बनाइएको छ भनिन्छ। बाँडीचुँडी 2 वर्ष केपी ओलीले सरकारको नेतृत्व गर्ने अर्थात् खाने भन्ने भाषा नि प्रयोग गरिन्छ, अनि बाँकी शेरबहादुर देउवाले नेतृत्व गर्ने या खाने चुनाव गराउने भनिएको छ। अब तपाईँ बताइदिनुहोस्, जहाँ डेमोक्रेसी छ भनिन्छ नि त्यहाँ यस्तो ढङ्गले चलाइन्छ, त्यो डेमोक्रेसी हो कि यो के क्राइसी हो? सुनौ त।
लामो तपाईँको
नो, यो बुझाइदिनलाई मतलब यो जान्नु जरुरी छ आम दर्शकले।
विश्लेषणलाई त्यही त मैले एउटा समाजशास्त्रीय अथवा राजनीतिक समाजशास्त्रको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब लोकतन्त्र पनि आफैमा बिस्तारै विकसित हुँदै गएको एउटा प्रणाली हो। त्यसले अरू जस्तो कम्युनिजम जुन मार्क्सले एउटा सिद्धान्तको रूपमा प्रतिपादन गरे त्यो रसियामा एक प्रकारले लागू गर्न खोजियो, चाइनामा अर्को प्रकारले लागू गर्न खोजियो, भारतको कतिपय प्रान्तमा अर्को प्रकारले लागू गर्न खोजियो भने नेपालमा आउँदाखेरि जसरी संशोधित हुँदै गएको छ। अझ लोकतन्त्रको त तपाईँ हेर्नुहुन्छ भने लोकतन्त्र भने एकदमै अहिलेको सेयर बजारको जस्तो पुरुष र धनी जति दास धेरै छन् त्यो दासको अगेन्स्टमा चाहिँ भोट हालेर नेतृत्व चयन गर्ने, नेतृत्व चाहिँ चयन गर्ने, तर एकदमै पुरुषवादी र पुँजीवादी प्रकारको उसबाट सुरु गरेको लोकतन्त्र आज विभिन्न देशमा विभिन्न रूपमा गइरहेको छ कि त्यो होइन त्यो त्यही त देशको सन्दर्भमा कतिपय परिष्कृत हुँदै समाज जस्तो छ, फेरि त्यसलाई यस्तो पनि भन्नु पर्ने हुन्छ होला होइन।
कस्तो के ऊँट जस्तो कि अथवा एकदम राम्रो ढङ्गले परिष्कृत कि?
अघि हामी ब्याकग्राउन्ड पनि कुरा गर्दै थियौँ, मेरो समाज जस्तो छ त्यहाँ व्यवस्था त्यस्तै हुन्छ, मेरा दलहरू त्यस्तै हुन्छ। तपाईँले त्यो एक्ज्याक्ट नेता पनि त्यस्तै हुन्छ,
मतलब जस्ता मानिस छन् त्यस्तै नेता हुन्छन्, जस्ता भोटर छन्, जस्ता जनता छन्, नेता त्यही चरित्रको हुन्छ।
राजनीति पनि त्यस्तै हुन्छ, सबै धेरै कुराहरू त्यस्तै हुन्छ। त्यसै तर अलि कहिलेकाहीँ चाहिँ नेता भन्दै गर्दा चाहिँ उसले गाइड गरेर एउटा सिस्टम पनि बसालिदिनु पर्थ्यो भन्ने तपाईँ र मेरो अपेक्षा हो। त्यही अनुसार हामी नेताप्रति चाहिँ अलिक बढी अपेक्षा पनि गर्छौँ र क्रिटिकल पनि हुन खोज्छौँ होइन।
आशा गर्छौँ।
तर मैले भन्दै गर्दा चाहिँ नेपालको सन्दर्भमा जसरी लोकतन्त्र आइपुगेको थियो त्यो सन्दर्भमा दुई तिनवटा कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होला। अहिले तपाईँले कुरा गर्दै जाँदाखेरि जुन आइडियोलोजिकल विचारधाराको कुरा पनि गर्नुभयो, नेपाल आइपुगिसक्दाखेरि चाहिँ त्यो मार्क्सवाद अथवा त्यो माओवाद अथवा त्यो समाजवाद अथवा त्यो लोकतान्त्रिक समाजवाद सबै त्यो एकदमै देखिने गरी विभाजन गर्न सक्ने अवस्था अहिले तपाईँले देख्नुहुन्न।
जस्तै त्यो के कारणले
त्यो त्यही अब त्यो सन्दर्भमा चाहिँ अब हामीले के ढङ्गबाट नहेरौँ भन्छौँ भने कारण चाहिँ मेरो समाज हो। मेरो समाज आज पनि तपाईँ हेर्नुहुन्छ भनेदेखि समाजका राजनीतिक डिस्कोर्सहरू कसरी क्रिएट भइरहेका हुन्छन् भन्दा एउटा अभिजात्य वर्गले आज पनि जुन मार्क्सले पहिला पनि धेरैको पहिला भनिसकेका हो, अहिले यो संसदीय राजनीतिको डिस्कोर्स चाहिँ अभिजात्य वर्ग भने सबै वर्गका ठुला मान्छेहरू, अगाडि आएका मान्छे जसलाई तर पनि भनिन्छ, क्रिमी लेयर भन्छ कतिले होइन, त्यसले क्रिएट गर्छ। अनि मास चाहिँ त्यसैको भुलभुलाइमा रहिदिन्छ। मासले चाहिँ सही हो कि गलत हो भनेर छुट्याउन सक्दैन भनेर कतिपय सन्दर्भमा मार्क्सले भने जस्तै हाम्रो नेपालमा आज तपाईँ म दुई तिनवटा दृष्टान्तहरूबाट बताइदिन्छु।
त्यो नेपालको अवस्था पनि त्यही छ। जरा सुनौ कृपया।
कम्युनिस्ट हुँ भन्नेहरू र अथवा काङ्ग्रेस अथवा अझ अलिकति पुनरुत्थानवादी भन्नेहरूको कन्स्टिट्युन्सी कुन हो तपाईँले पत्ता लगाउन सक्नुहुन्न। एकदमै धनीले पनि कम्युनिस्ट पार्टीलाई भोट हालेको छ, एकदमै सामन्त पनि कम्युनिस्ट पार्टीको नेता भएको छ, एकदमै प्रोग्रेसिभ मान्छे पनि राप्रपामा पनि देखिरहेछ। त्यो सन्दर्भलाई हेर्दाखेरि र भोटरको सन्दर्भमा नि दलितले पनि सबै पार्टीलाई भोट हालिरहेछ, जो चाहिँ आफैमा दमित छ, कतिपय सन्दर्भमा महिलाहरूले पनि सबै पार्टीलाई भोट हालिरहेछ। त्यो सन्दर्भलाई लिएर डिस्कोर्समा तपाईँ जानुहुन्छ भने आज गजबको डिस्कोर्स देख्नुहुन्छ। अस्ति माओवादीका अर्थमन्त्री हुनुहुन्थ्यो 2 हप्ता अगाडिसम्म, उहाँले गजबको कृषिको सम्बन्धी काम गरेँ भन्ने सन्दर्भमा कृषिको मा बजेट घटाउने, मलको अनुदान पनि घटाउने, जबकि मलको हाहाकार छ, प्याज र आलु जस्ता जुन चाहिँ हामी आफै उत्पादन गरेर स्वावलम्बी बन्न सक्थ्यौँ त्यसमा लगाइँदै आएको भ्याटहरू घटाइदिएर बाहिरबाट आयातको सन्दर्भलाई प्रोत्साहन गर्ने।
अनुकूल बनाइदिए, अनुकूल
अनि अर्कोतिरको डिस्कोर्स चाहिँ के भने नेपालको अर्थतन्त्र राम्रो भयो कि नराम्रो हो भन्ने इन्डिकेटर चाहिँ तपाईँ उत्पादन कति गर्नुभयो, तपाईँ स्वावलम्बी कति बन्नुभयो। जुन हाम्रो पहिलाको जुन उत्पादनमुखी, म त जहाँतुकै भन्ने गरेको छु, पहिला तपाईँ मैले थाहा पाउँदाखेरि पनि किनेर बेसाएर खानु भनेर चाहिँ इट्स पाप जस्तो के, सामाजिक अपराध जस्तो र लाजको विषय हुन्थ्यो भने अहिले चाहिँ अब बेसाउनलाई चाहिँ कसरी प्रोत्साहन गर्ने भनेर एकातिर गर्ने। अनि होल अर्थतन्त्रको डिस्कोर्स चाहिँ 9 महिना किन्ने पैसा छ भने हामी सबल भयौँ, किन्नलाई पैसा चाहियो, यहाँ उत्पादन गर्ने होइन। त्यो 9 महिना किन्ने पैसाको सट्टा यहाँ अब हामी 2 वर्ष उत्पादनको लागि त्यो पैसा खर्च गर्छौँ, 2 वर्ष पुग्ने उत्पादन। जस्तो तपाईँ हाम्रो पहिलाको घरको स्टोरेज सिस्टम पनि बुइङ्गलभरि मकै अनि त्यसपछि धानका भकारीहरू, मलाई याद छ हजुरआमाले ए हजुरआमा यो धान बेचाउन भन्दाखेरि अर्को वर्ष अनिकाल लाग्यो के गर्छ अनि भन्ने प्रकारको त्यो स्टक राख्ने उत्पादनमुखी जुन अर्थव्यवस्था थियो त्यसलाई प्रोत्साहन गर्ने होइन कि अब त किन्नलाई पैसा चाहियो, 9 महिना अथवा 7 महिना अथवा 3 महिना किन्न सक्ने पैसा भएन भने खतमै भयो, उत्पादनको कुरासँग कहीँ जोडिएन।
के गर, स्टक राख्ने, मकै धान भकारीमा राख्ने,
यस्तो यस्तो अर्थतन्त्र अहिले पछिल्लोमा हेर्नुहोस्, नयाँ सरकार आयो, विष्णु पौडेलजी अर्थमन्त्री बन्नुभयो, अर्को कमरेड होइन,
माओवादीको गयो, मार्क्सवादी लेनिनवादी गयो,
एकाएक अब त्यो सानो एउटा भुइँफुट्टा वर्ग जसले सेयर बजारदेखि अरू कुरामा गर्छ त्यसको उत्साहलाई लिएर चाहिँ ल अर्थमन्त्री त यति सफल कि पुरा निजी क्षेत्रलाई उत्साह बनाइदिनु भयो भनेर डिस्कोर्स भइरहेछ। अब एज if अर्थतन्त्र अगाडि बढ्यो जस्तो कि त्यो सबै डिस्कोर्सहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यो डिस्कोर्सले किसानलाई कहाँ छुवाछ, मजदुरलाई कहाँ छुवाछ, एकदमै विपन्न वर्गलाई कहाँ छुवाछ भन्ने कुरा हेरिरहन्छ। त्यो भएर समग्रमा अहिलेको नेपालको डिस्कोर्स, लोकतन्त्रको डिस्कोर्सको कुरा गर्दाखेरि चाहिँ हामी कतिपय सन्दर्भमा अलिकति अगाडि बढिरहेका छौँ सिस्टमिक हिसाबले होइन। अहिले मैले कुरा गरेँ जस्तै धनीहरूको कन्ट्रोलमा राजनीति छैन कि अब बिस्तारै कमसेकम यो डिजिटल मिडियाको रिभोल्युसनले पनि सबैको हात हातमा इन्फर्मेसन पुग्दै गर्दा चाहिँ अब पहिला जस्तो एउटाले भन्दैमा सबैले भोट हाल्दैन, श्रीमानले भन्दैमा पनि त्यो घरको ठालुले भन्दैमा पनि त्यो घरको पनि भोट जाँदैन भन्ने चाहिँ जस्तो काठमाडौँमै अस्ति बालेनकै इलेक्सनमा प्यारेन्टहरू धेरैलाई थाहा थिएन, तर भोट अन्तै गइसकेको अवस्था छ। त्यो एकातिरको पाटो छ भनेदेखि तर आज पनि पोलिटिकल डिस्कोर्स चाहिँ हामी त्यो कुनै एउटा वर्ग, तपाईँ म जस्तै भनौँ न एक लेभलको सबैले त्यस्तै कुराको वकालत गर्दैन होला, तर धेरै मासमा चाहिँ हामी जस्ताहरूको लाई हामीलाई जे मन परेको छ त्यो कुराहरू चाहिँ एउटा डिस्कोर्स बनाएर गइराख्ने चलन छ। अनि त्यसले चाहिँ कुनै राजनीतिक दललाई राम्रो अथवा नराम्रो, कुनै व्यक्तिलाई राम्रो अथवा नराम्रो भनिदिने र जनताले त्यही कुरा पत्याइदिनु पर्ने हुँदै गर्दाखेरि चाहिँ कता कता राजनीति चाहिँ अथवा समाज चाहिँ हुइममा के पपुलिजममा त्यतातिर गइरहेको छ कि भन्ने एउटा डर चाहिँ छ। नत्र भने कतिपय सन्दर्भमा चाहिँ अब अहिले इन्फर्मेसन लुकाउन नसकिने अवस्था लगायतका अनि सबैसँग सूचना एकैचोटि पुग्ने। पहिलाको सन्दर्भ हामी बच्चा हुँदाखेरि चाहिँ गोर्खापत्र सिडिओ कार्यालयमा मात्रै आउँथ्यो होला होइन, त्यो अथवा रेडियो नेपालले भनेको समाचारको आधारमा चाहिँ ओपिनियन बनाउनु पर्थ्यो, नत्र भने त्यही भएर भूमिगत बसेर नेताहरूले चाहिँ आपसमा सानो सानो मिटिङहरू गरेर अर्को सूचना, अल्टरनेटिभ सूचना त्यसरी प्रस्तुत गर्थ्यो भने अहिले चाहिँ त्यो सूचनाको कारणले मान्छे के अरे सुसूचित हुन चाहिँ छिटो सकिरहेछ।
पर्खेर कुरेर बस्नु पर्थ्यो।
तर त्यही सन्दर्भमा चाहिँ फेरि सुसूचित हुने सही सूचना गइरहेको छ कि अथवा तपाईँ र मेरो इन्ट्रेस्टको मात्रै सूचना गइरहेको छ भन्ने चाहिँ अर्को अहम प्रश्न छ। त्यही भएर मलाई चाहिँ लागिरहेछ धेरै नराम्रो पनि भइरहेको छैन, तर कतिपय राम्रा हुनुपर्ने ठाउँमा पनि यो अभिजात्य अथवा केही भुइँफुट्टा वर्गहरू चाहिँ प्रिभेल गरेर चाहिँ राम्रो बन्न चाहिँ दिइरहेको छैन भन्ने लाग्छ।
यो जुन खालको अहिले सरकार बन्यो नि, तपाईँले 7 बुँदे सहमति पनि सायद हेर्नुभयो, मूलत त्यसमा अरू त तपसिल त्यो नियमित प्रक्रिया नै भयो। दुईवटा कुरा प्रमुख छ। एक, हामी बाँडीचुँडी खाने 2 वर्ष र 1.5 वर्ष त्यो क्लियर लेखिएको छ। अर्को, संविधान संशोधन गर्ने भनिएको छ। यो हेर्दाखेरि र मुलुकको दुरावस्थाको पनि कैयौँ बुँदाहरूमा चित्रण गरिएको छ। तपाईँको नजरमा जो मुलुकको दुरावस्था छ, दुरावस्था यस मानेमा गुजाराका लागि गत साल 7.5 लाख युवा युवतीले नेपाल छोडेछन्, त्यो गल्फ कन्ट्रीहरूमा गए काम गर्नका लागि। अनि यस पटकको एसीईमा 47% मात्रै पास गरे, अर्थात् ठुलो सङ्ख्याका विद्यार्थीहरू असफल भए। कक्षा 1मा 11 लाख लगभग विद्यार्थी भर्ना हुन्छन् भनिन्छ, तर पास हुनेको सङ्ख्या त्यहाँ अर्थात् एसीसम्म आइपुग्दा त्यो तहमा 5 लाख लगभगले परीक्षा दिने तहमा आइपुग्दा रहेछन् एसीमा, तर त्यसको आधी पनि पास हुँदो रहेनछ।
त्यसको आधा पास
अर्को अवस्था। र हरेक महिना 10,000 को दरले उच्च शिक्षा अध्ययनका लागि यहाँबाट विद्यार्थी +2 गर्यो अथवा एसी गर्न साथ बाहिर जान चाहनेहरूको सङ्ख्या यो बढोत्तरी छ। रोजगारीको अवसर यहाँ छैन। यी समग्रमा हेर्दा हामी निर्यात गर्छौँ वर्षमा झन्डै 1.5 खर्ब जति रहेछ, 16 खर्बभन्दा बढी चाहिँ हामी आयात गर्छौँ। अर्थात् जुन कन्तबिजोग छ योभन्दा कन्तबिजोग अरू हुन सक्दैन। एउटा यदि रेमिटेन्सले 1 खर्ब 25-30 अर्बको रेमिटेन्स नभित्रिने हो भने यहाँ न यी नेता न यो शासक प्रशासक यो कोही सुरक्षित हुने स्थिति रहने थिएन सायद।
त्यो
त यस्तो अवस्थामा यो सम्पूर्ण जो दुरावस्था र यो जो प्रयास गरिरहेका छन्, 35 वर्ष भयो तपाईँले भनेको लोकतन्त्र आएको होइन त, लोकतन्त्र होइन त यो। चीनमा कति वर्षमा भयो, सिङ्गापुरमा कति वर्षमा प्रगति भयो, छिमेकी देश भारतकै उत्थान र उन्नयनको कुरा गर्नुहोस् कति वर्षमा भयो। यो देशमा अहिलेको यो जमर्कोलाई तपाईँ के भन्नुहुन्छ? एउटा राजनीतिक समाजशास्त्रीको हिसाबले हेर्दा यो जो काङ्ग्रेस र एमाले जुन दुईटाको मिलन अरू फुच्चे पार्टीहरूलाई सिद्ध्याउने, त्यो संविधान संशोधनको यसो लक्ष्य यसो भेदन हेर्दा उनीहरूको अस्तित्वलाई कमजोर बनाउने जस्तो अर्थ लाग्छ।
ओके, अब यो एकदमै मल्टी
राजनीतिक समाजशास्त्रीको नजरमा यो अस्त्र काम लाग्छ कि फेल हुन्छ, र फेल हुँदा आउने के र काम लाग्छ भने कसरी काम लाग्छ सुनौ त।
तपाईँको अब धेरै प्रश्नहरू बिचमा एउटा प्रश्न छ, जस्तो यो गठबन्धन जुन भएको छ त्यसलाई चाहिँ मैले कसरी लिएको छु भनेदेखि दुई तिनवटा कुरा हुनसक्छ। तपाईँले अहिले जसरी राजनीतिका बारेमा समग्रमा चित्रण गर्नुभयो, तेस्रो पार्टी बारम्बार त्यसमा तेस्रो पार्टी बारम्बार चाहिँ पहिलो र दोस्रो पार्टीहरूलाई जसरी नचाहिरहेको अवस्था थियो त्योबाट मुक्तिको लागि भनियो होइन।
जिसको आर्थिक पक्षको पनि मैले
त्यसो गर्दै गर्दाखेरि पनि मेरो विचारमा चाहिँ त्यो मुक्ति चाहिँ मुक्तिका लागि मुक्तिको कुरा गर्नु जति सजिलो हुन्छ तर त्यसले परिणाम दिँदैन। त्यो मुक्तिको लागि प्रक्रियागत र संस्कार निर्माण गर्नेतर्फ जानुपर्ने हुन्थ्यो होइन। यदि त्यो मुक्ति चाहेको हो भने हामीले बेला बेलामा उठाउँदै गरेको कुरा चाहिँ के थियो भने संसदीय व्यवस्थामा कोलिसन सम्भव छ, कोलिसन हुनुपर्छ। धेरै ठाउँमा अहिले संसदीय व्यवस्थामा मेजोरिटीले पाएर प्रधानमन्त्री बनाउने अवस्था धेरै ठाउँमा छैन। तपाईँ हेर्नुहुन्छ भने युरोपका सबै कन्ट्रीहरू संसदीय व्यवस्था छ तर कोलिसन पोलिटिक्समै जानुपर्ने बाध्यता। इजरायल तपाईँले देख्नु भएको छ। अब भारतमै पनि लामो समयदेखि इभन भाजपाले बहुमत ल्याउँदै गर्दा नि उसले नि कोलिसन चाहिँ टुटाएन। त्यो चाहिँ तपाईँलाई थाहा छ, राजीव गान्धीको पतनपछि एकदमै साना साना दलहरू पनि प्रधानमन्त्री हुने व्यवस्थाबाट आएर मनमोहन सिंहले ठ्याक्क 10 वर्ष कोलिसनकै सरकार 2 टर्म फुल फ्लेजेडली चलाएर देखाइदिइसकेपछि त्यहाँ पनि कोलिसनको कल्चर एक प्रकारले मजबुत भइरहेको सन्दर्भ। त्यो सन्दर्भमा के थियो भने विश्व इतिहासको कुरा गर्दाखेरि चाहिँ कोलिसन कल्चर निर्माण गर्दै गर्दाखेरि चाहिँ जो पनि कोलिसनको पार्टनर छन् ठुलो दलले प्रधानमन्त्री पाउँछ। एकदमै एकदमै कम मतमा पोइन्टमा पनि सानो दल भइसक्यो भनेदेखि त्यसले चाहिँ प्रधानमन्त्री बाहेकको पदहरू पाउँछ। त्यो हामीले लेखेर बोलेर अन्यत्रको अनुभव भनिसकेको अवस्था थियो। त्यसमा चाहिँ के थियो भने अहिले त तपाईँले उस्तै उस्तै भने पनि 9-10 सिटको फरक त छ नि। र कङ्ग्रेसले प्रधानमन्त्री किन माग्न सकेन अथवा एमाले प्रधानमन्त्रीको अफर किन गर्न सकेन, त्यो भयो भने चाहिँ एउटा राजनैतिक संस्कार हुन्थ्यो। त्यो नगरिकन गरिएको अर्को उसलाई चाहिँ म चाहिँ तिग्दमै भन्छु कि तपाईँले अहिले भने जस्तो संस्कार बनाउन खोज्या हो भने हिजोबाट सिकेर संस्कार बनाउन खोज्या हो भने चाहिँ डेफिनेटली तिग्दमभन्दा बाहिर गएर ठुलो पार्टीको मान्छेलाई प्रधानमन्त्री दिएर गरायो भने चाहिँ ल यिनीहरूले चाहिँ संसदीय संस्कार सिकेर आए, संस्कार बनाउन खोजे भनिन्थ्यो।
तिक्रम
त्यो हुन सकेको छैन, नम्बर 1। नम्बर 2 मा संविधान संशोधनको कुरा गरेर चाहिँ त्यो चाहिँ त्यही त्यो तिग्दमलाई ढाकछोप गर्न त होइन, किन भन्दा संविधान संशोधन आफैमा यस्तो विषय छ कि अहिले नेपालको संविधानको सन्दर्भमा चाहिँ रमाइलो भइरहेछ। यो संविधान आफैमा प्रोग्रेसिभ पनि छ, कतिपय यसका राम्रा प्रावधानहरू पनि छन्, तर यो संविधान बनाउँदाखेरि जुन प्रकारको एउटा एक प्रकारको राम्रो अन्तर्संवाद जनतासँग गर्न सकिएन र पछिल्लो चरणमा एउटा कम्युनिटीले पछिल्लो चरणमा संविधान बन्दै गर्दा एउटा कम्युनिटीले पुरै बाइकट गर्यो, यसलाई मान्दिनँ भनेर कालो दिनको रूपमा गर्यो।
72को निर्माण गर्दा
त्यो एकातिरले कालो दिनको रूपमा भन्दै गर्दा चाहिँ त्यो बाहेकको पहाडे समुदाय काठमाडौँले चाहिँ एकाएक किन भन्दा मधेसले विरोध गरेको छ, यो त राम्रो होला भनेर दीपावली गरिदियो। तैपनि संविधान आफैमा सबै कुरामा पूर्ण हुन सक्दैन। यो चाहिँ एउटा वर्किङ डकुमेन्ट हो, यसमा धेरै कमजोरीहरू हुन सक्छन्, त्यो कमजोरीलाई मिलाउँदै जानुपर्ने। मैले त उदाहरण दिने गरेको छु, नयाँ घर बनाएर चट्ट सरिसक्दा इन्जिनियरले सर भन्दै गर्दा नि आएर सर्दा कहिले बाथरुम र किचनको ऊ मिल्दैन, काहीँ न काहीँ तोडफोड गरेर मिलाउनु पर्ने हुन्छ। त्यो भने संशोधन हो। त्यो गुन्जायस संविधानले राख्दै गर्दाखेरि पनि अहिले चाहिँ के छ भने यो संविधानको सन्दर्भमा चाहिँ सबैले संविधान संशोधन भनिरहेको छ। मधेसको आफ्नो एजेन्डा छँदैछ, केही संशोधन भयो, केही बाँकी छन्। पहाडीहरूले नि पहिला अन्धधुन्द मधेसले विरोध गरेको कारणले सपोर्ट गरेको, तर त्यहाँभित्र पनि उहाँहरूले देखा जस्तो सबै चित्रहरू देख्नु पाएको छैन। यहाँको धनीहरूको, यहाँको उच्च जातका, यहाँको पहिला अब जातीय प्रथाअनुसार कमजोर जातका होइन, लैङ्गिक कुराहरू, अनि अहिले तपाईँले भने जस्तो कहिलेकाहीँ राजनैतिक अडानहरू भइदिन्छन् हाम्रोमा, सङ्घीय व्यवस्था देश टुक्र्याउँछ भन्ने एक थरी छन् होइन, अर्को फेडरलिजमले काम गर्दैन भन्ने छन्। ती सबैले चाहिँ संविधान संशोधन भनिरहेको अवस्थामा चाहिँ अघिको त्यो तिग्दमलाई एकदमै राम्रोसँग प्रस्तुत गर्नलाई एउटा आशाको किरण जगाइदिनलाई चाहिँ संविधान संशोधनको एजेन्डा ल्याइयो, जुन कुरा चाहिँ डेफिनेटली संविधान संशोधन भने निरन्तर प्रक्रिया हो, त्यो जहिले पनि हुन्छ। तर यो कोलिसन बनाउँदै गर्दाखेरि त्यो भनिरहन आवश्यक थिएन, किन भन्दा तयारी थिएन। उहाँहरूलाई आज 3 पोइन्टमा संविधान संशोधन के गर्नु खोज्या भन्नुभयो भने उहाँहरूले आन्तरिक रूपमा पनि छलफल गर्नुभएको छैन। आन्तरिक रूपमा छलफल गरेर मात्रै संविधान संशोधन हुँदैन, त्यसमा चाहिँ जनतासँग पनि संवाद गर्नुपर्ने छ, भोटरसँग संवाद छैन, सांसदसँग संवाद छैन, केन्द्रीय समितिसँग संवाद छैन, दुईजना बसेर संविधान संशोधन भन्दा चाहिँ त्यो चाहिँ मैले भने जस्तै डेफिनेटली आवश्यक होला, त्यो निरन्तर प्रक्रिया पनि हो, तर अहिले त्यतिखेर नै भन्नु चाहिँ त्यो चाहिँ एक प्रकारको तिकडमलाई छल्ने उपाय हो भन्छु। अब तपाईँलाई अर्को त्यसपछिको
तिक्रम छल्ने उपाय रियल मिनिङमा, रियल यथार्थमा संविधान संशोधनमा जाँदैन भन्ने तपाईँको आशय कि जान सक्छन्
होइन जान सक्छ, जान पर्छ, तर त्यसको लागि गृह कार्य हुनुपर्छ।
तर गृहकार्य केही छैन, त्यो पूर्व तयारी केही थिएन, यसै भन्नुको नाममा भनिदिए,
अस्ति भर्खर भन्नु चाहिँ त्यो सबैलाई एक प्रकारको आशाको किरण, कहिलेकाहीँ त्यो आशाको किरण जगाउँदै गर्दाखेरि ठिक छ, त्यसपछि सबै राम्रो हुँदै गयो भने त्यसले राम्रो रिजल्ट पनि दिन सक्छ होइन।
अन्यथा आफै खाडलमा पर्छ, बुमऱ्याङ।
नत्र भने चाहिँ यो के हुन्छ भने हाम्रो उसमा उखान छ नि एउटा, के को न्यानो भन्छ नि, एकछिनको न्यानो मात्रै हुन्छ, त्यसले चाहिँ अरू फ्रस्ट्रेसन, अरू नराम्रो ऊहरू चाहिँ, किन भन्दा जसले अहिले विश्वास गरेर गएको छ त्यो विश्वास त धेरै दिन टुट्दैन।
एकछिनको लागि
हाम्रो नेपालको फेरि के छ भने नेपालको एउटा अर्को हामी समाजशास्त्रीहरूले देख्ने कुरा चाहिँ आजको पर्सि बिर्सिहाल्छौँ कि हामी, जतिसुकै राम्रो काम गऱ्यो भने बिर्सिन्छौँ होइन, त्यसपछि पनि अनि त्यसपछि अल्टरनेटिभ खोजिहाल्छौँ।
विस्मृतिमा जाने।
त्यो सन्दर्भमा चाहिँ मलाई लाग्छ यसले अब एउटा अहिले भर्खरलाई चाहिँ एक थरी उत्साहित भएको छन्, अहिले भने जस्तो जो डिस्कोर्स क्रिएट गर्नेहरू छन् ती उत्साहित भएको छन्, त्यसलाई पनि सकारात्मक रूपमा लिएर जाने हो भने चाहिँ अब तुरुन्तै यी दलहरूले केलाई संविधान संशोधन गर्नु भन्न खोजेको हो त्यो बारेमा चाहिँ बृहत रूपमा पहिला भन्थ्यो नि गोलमेज सम्मेलन, गोलमेज पनि अब प्रदेश वाइज लोकल गभर्मेन्टको लेभलमा सबैतिर चाहिँ अब त्यो प्रकारका कुराहरू गर्नुपर्ने हुन्छ।
त यसको अर्थ पाण्डोराजको बाकस खुल्छ, यो खुल्छ, धेरै ठुलो समस्याहरू आउँछन्।
अब अब यो खोल्यो, त्यो त्यसरी खोल्न हुँदैन थियो। दुई थरी पार्टीले चाहिँ आन्तरिक रूपमा कमसेकम मैले त के भन्दै गरेँ भनेदेखि त्यो सहमति नै यत्रो दिनसम्म लुकाएर राखियो, त्यो राख्न हुँदैन थियो। सहमति त्यत्रा ठुला दलहरूले गरिसकेपछि त भोलिपल्ट
किन त्यो डराएर लुकाएका, डराएर कुनै तर्से हुन्,
चाहिँ केन्द्रीय सदस्य र सांसदहरू सबै राखेर ठुलो हलमा चाहिँ दुईवटा नेताहरूले ल हामी यसमा कुरा गर्न लाग्छौँ, हिजोको हाम्रो तिक्तताहरू यी कारणले छ भने अब यसरी मेटिएर जाँदैछौँ, अब यसले चाहिँ एउटा उत्साह ल्याउँछ भनेर भनिदिनु सके भए कत्रो म्यासेज जान्थ्यो। तपाईँ र हामी नै कराउनु पऱ्यो। मलाई लाग्छ नेपाली कांग्रेसका महामन्त्रीले पनि अघिल्लो दिन त्यो विश्वासको मत लिने अघिल्लो दिन पब्लिक फोरममै भन्नुभयो कि त्यो भोलि आएन भनेदेखि हामी माग्छौँ भने।
त्यो थाहा पाएर भनेको, भोलि आउँछ भनेर थाहा पाएर भनेका होला।
ओके ओके अब त्यो तपाईँको कुरा होला होइन, त्यो त्यो बेग्लै।
त्यो प्रचारमुखी मानिसहरूको धन्दा यस्तै हुन्छ, ठिक छ।
अब अर्को तपाईँको पछिल्लो चरणमा जुन कुरा गर्नुभएको छ सिङ्गापुर चिनको कुरा, सिङ्गापुर चिन सँगसँगै हाम्रो पनि तपाईँको अहिले मैले कुरा गरेर चाहिँ तपाईँले जुन डेटा प्रस्तुत गरिरहनु भएको छ नि, त्यो डेटाको प्रमुख कारण चाहिँ मैले सुरुमा भनेको थिएँ, हाम्रो जति पनि आर्थिक सुदृढीकरण अथवा रोजगारीको अवस्था नेपालले सिर्जना गर्ने हो त्यो चाहिँ हाम्रै उत्पादनमुखी जुन हिजोको अर्थतन्त्र थियो त्यसमा टेकेर अगाडि बढेर हो होइन। अब अहिले गर्न चाहिँ सबै आयातमुखी व्यवस्थालाई प्रश्रय दिइसकेपछि यहाँ कसरी रोजगारी हुन्छ? यहाँ त उही माओवादीले पहिला भन्दै गरेको चाहिँ त्यो ब्रोकरिङ इकोनोमी होइन, दलाल पुँजीवादी ल्याएर नाफाखानी बाहेक त होइन सबै कुराको होल्ड गर्ने, नाफा खाने अनि त्यसपछि सेल गर्ने जुन प्रकारको अर्थतन्त्र छ त्यसमा त रोजगारी सिर्जना नै हुँदैन, के पनि हुँदैन।
दलाल।
त्यही भएर अघि नै मैले सुरुमा भनेको चाहिँ यहाँका समाजवादी भन्ने अथवा माओवादी भन्ने, एमाले भन्ने जो जो छन् उहाँहरूले चिन्न नसकेको कुरा र अन्डरस्ट्यान्ड गर्न नसकेको कुरा चाहिँ हाम्रो जुन अहिले पनि हामी अब अहिलेको नगरपालिकाको घोषणाले गर्दाखेरि धेरै व्यक्ति सहरमा बस्छौँ जस्तो देखिए पनि हामी अहिले पनि गाउँहरू धेरै भएको होइन, गाउँमा पनि धेरैले जानेको भनेको खेतीको पेसा हो। त्यो खेतीसँगै खेतीको बारेमा चाहिँ अहिले भने जस्तै बिउ कसरी अर्को वर्षको लागि राख्न स्टोर गर्ने, खाद्यान्न नै कसरी स्टोर गर्ने लगायतका सबै जुन पनि सिप तपाईँ र मैले पनि जानेर आएका छौँ, हाम्रो पुर्खाले सिकाएर गएको सिप, त्यहाँभित्र त्यसलाई चाहिँ आधुनिकीकरण गर्दै त्यसलाई चाहिँ विस्तार गर्दै जाँदाखेरि रोजगारी लगायतको धेरै कुराहरू सिर्जना हुने हो। तर तपाईँ त्यसलाई एबान्डन गरेर त्यसलाई चाहिँ तुच्छ भनेर हेपेर जुन प्रकारको समाज बनाउन तपाईँ हामी प्रयास गरिरहेछौँ, हाम्रा दलहरूले प्रयास गरिरहेका छन्, अहिले मैले उदाहरण दिए जस्तो बजेटहरू त्यसरी नै निर्माण भइरहेका छन्, त्यसले चाहिँ यहाँभन्दा राम्रो हुने चाहिँ होइन। तर त्यसको मतलब के हो भने हामी व्यवस्था एकदमै कमजोर पनि होइन, तर हामीले जुन भाष्य क्रिएट गर्न सकिरहेका छौँ त्यसले चाहिँ राम्रो गरिरहेको
त यसको अर्थ हाम्रो समाजले जुन क्वालिटीको, जुन तहको राजनीतिक प्रशासनिक नेतृत्व खोजिरहेको छ त्यो खालको हाम्रो राजनीतिक नेतृत्व छैन। यसको अर्थ
छ। त्यही त त्यसमा चाहिँ अलि लामै भयो कि म कहिलेकाहीँ सम्झिन्छु मेरो हजुरआमालाई पनि। मेरा हजुरआमाले मलाई आशिष दिँदाखेरि तँ राम्रो कृषक भएस् अथवा अर्थुक भएस् भनेर आशिष दिनु भएन कि, भलै त्यो बेलाको डिस्कोर्स चाहिँ के थियो भनेदेखि उत्तम खेती, मध्यम व्यापार, निम्न रोजगारी भन्ने डिस्कोर्स थियो, तपाईँले पनि सुन्नुभएको छ होइन।
एकदम एकदम।
जागिर खान मेरो बुवा पनि जागिर पाउनुहुन्थ्यो त्यो बेला, तर जागिर पनि खान्छ भनेर नगयो भन्ने सुन्छु म होइन, बुवा पुस्ताहरूको सन्दर्भमा।
निर्घिणी चाकडी भन्छ, चाकडी भनेको जागिरलाई निर्घिणी भनिन्थ्यो।
जागिर जागिर नोकरी होइन। त्यो अवस्था हुँदै गर्दा नि मेरो हजुरआमाले जब म जन्मेर पढ्न लागेँ त्यसपछि उहाँमा पनि त्यो तपाईँ म जस्तै यहाँको भुइँफुट्टा वर्गले चाहिँ एउटा डिस्कोर्स हालिदिइसकेको रहेछ जस्तो लाग्छ, मास्टर भएस् भनेर आशिष दिनुहुन्थ्यो कि। भने मतलब अब त चाहिँ यो उसबाट चाहिँ अलिकति अर्कोतिर अर्कोतिर अर्को अर्कोतिर जा, कृषिभन्दा अर्कोतिर जा भनेर त्यो प्रकारको तपाईँको त्यो डिस्कोर्स कसरी आयो त्यसमा चाहिँ मलाई लाग्छ जुन नयाँ शिक्षा भनेर ल्याइयो, तपाईँहरूले मलाई गाली गर्नुहोला, तर नयाँ शिक्षा भनेर जुन ल्याइयो त्यसका पाठ्यक्रमहरू एक फेर सूक्ष्म रूपले तपाईँले अध्ययन गर्नु हो भने चाहिँ बिग्रिया चाहिँ त्यहाँबाट हो।
माथि अलग ढङ्गले उठाई अर्को बाटोमा जात।
म जस्ता टिचरहरू बिग्रेका र मैले पढाउने करिकुलम बिग्रिया चाहिँ त्यहाँबाट हो जस्तो लाग्छ।
नयाँ शिक्षा
आधुनिकीकरणको नाममा हामीले अमेरिकाको, बेलायतको अथवा कहाँ कहाँको जुन ऊहरू ल्यायौँ, तपाईँले हेर्नुहुन्छ भने पञ्चायतकालमै पनि एक्सपर्ट भनेर चाहिँ कसलाई ल्याइयो भने अमेरिका पढिराखेका होइन, जुन समाजै मिल्दैन।
ठिक हो।
ऊ अमेरिका त्यो बेला को पढ्न जान्थ्यो भन्दाखेरि यहाँको सुनको चस्मा चम्चाले भात खाने मान्छे जान्थ्यो होला, यहाँको सोसाइटीको पनि रियालिटी थाहा नभएको, एकाएक अर्को सोसाइटीमा गएर पढेको त्यस्तो मान्छेलाई ल्याएर मैले प्लानिङमा लगाएर सबै ठाउँमा राखिसकेपछिको चाहिँ अनि त्यसपछि अहिले पनि करिकुलम बनाउँदाखेरि धेरै चाहिँ अन्यत्र के पढाइ हुन्छ भनेर हेर्छौँ कि हामी। हाम्रो यहाँको के छ स्किल होइन, जस्तो अब अहिले पछिल्लो चरणमा म एउटा उसमा काम गरिरहेको छु कि सर्कुलर इकोनोमी भन्ने होइन। अब त्यो यस्तो टर्म ल्याएर हामीलाई हाल्दा चाहिँ हाम्रा डोनर एजेन्सी र हाम्रा एनजिओ लगायतको सरकारको पनि पोलिसी हेर्नुहुन्छ भने एज if त्यो चाहिँ एकदमै नयाँ हो, एकदमै राम्रो थियो भनेर युरोपको अन्यत्रको मोडल यता बरो गर्न खोजिराखेको छ। भलै त्यो चाहिँ हाम्रोमा यो नसा नसामा तपाईँ हाम्रो आफ्नो दैनन्दिनीको व्यवहारमा हरपल हामीले त्यो फोहोरलाई कसरी सेग्रिगेट गर्ने होइन, फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने त हाम्रो मल्खाल्डोदेखि लिएर अरू धेरै जति पनि कुराहरू छन् त्यसले गरिरहेको कुरालाई चाहिँ एक प्रकारको वेस्टर्नाइज माइन्डबाट हामी उनीहरूले भनेअनुसार गर्न खोज्छौँ।
त्यो यहाँको परम्परालाई विस्थापित गरिदियो र आधुनिकीकरणका नाममा त्यो जबरजस्ती लादियो, धेरै चिज
एक्ज्याक्टली यहाँको बारेमा त्यो नयाँ जार्गनहरू ल्याउने अनि हाम्रा कुराहरूलाई अन्डर the carpet राखिदिने र उनीहरूकै कुराहरूलाई शिक्षाकोदेखि सबै कुराको माध्यम बनाउँदै गर्दाखेरि तपाईँले अहिले कुरा गरे जस्तो अब हामीले केलाई रेस्पेक्ट गर्ने, केलाई चाहिँ राम्रो मान्ने, अब भकारी भन्ने शब्द कतिले अहिले जान्दैन होइन।
जान्दैन के भने हो यो भकारी।
तिमी गयल भयो भनेर म कक्षामा कहिलेकाहीँ कुरा गर्छु, गयल भने बुझ्दैन उनीहरूले होइन। त्यो प्रकारको शिक्षा दिइरहँदाखेरि अनि त्यसपछिको परिणाम चाहिँ तपाईँले अहिले भने जस्तै यहाँ के पनि देख्दैन उसले देख्ने भने विदेशी। तपाईँ यहाँको गाउँसँग उसले इन्ट्रेक्सनै गर्दैन। अहिले भन्यो त्यत्रो गाउँ छन् तर गाउँमा तपाईँ 3 दिन लगेर राखिदिनुहोस्, कुनै पनि अहिले बिए पढायो भने बच्चाहरू 3 दिन पनि बस्न सक्दैन। त्यो क्रिएट गर्नेमा चाहिँ मैले जिम्मेवारी लिने, त्यो त एकै दिन त हुँदैन।
सरसँग
अहिलेका कमरेडहरूलाई मात्रै गाली गरेर नि किन छुट पाइँदैन भनेदेखि यी कमरेडहरूले नि सुरुमा त बुर्जुवा शिक्षा भनेर विरोध गरेका थिए, तर त्यतिखेरकै बुर्जुवा शिक्षा चाहिँ यस्तो यस्तो जबरजस्त छ कि अहिलेका कतिपय शिक्षकहरू, तपाईँका पालाका शिक्षकहरूले पनि जुन तपाईँ जस्ताहरूलाई पढाउनु भयो, मलाई पढाउनु भयो, त्यो सबै समग्रमा हेर्दाखेरि चाहिँ त्यो पढाइ, त्यो पाठ्यक्रम नै गतिलो थिएन। त्यही भएर आज हामी यो परिणाममा पुग्यौँ भनेर म एउटा शिक्षकसम्म काम गर्ने र राजनीति र समाजलाई हेर्ने मान्छेले चाहिँ त्यो भनेर निचोड निकाल्न सक्छु।
विमति जनाइन मैले, म तपाईँसँग अर्को विषयमा प्रवेश गरेँ। यो जुन खालको घटनाक्रम, राजनीतिक घटनाक्रममा भनिरहेछु, तपाईँले भन्न त भन्नुभयो मिलिजुली सरकारको संस्कार त धेरै देशमा युरोपियन मुलुकहरूमा पनि यो अवलम्बन भइरहेको छ, यहाँसम्म कि भारतमा पनि त्यस्तो छ भन्नुभयो। तर नेपालको सन्दर्भमा गत चुनाव लड्दा काङ्ग्रेसले माओवादीलाई भोट हाल्ने, माओवादीले काङ्ग्रेसलाई भोट हाल भनेर आह्वान गरेर एकअर्कामा मिलेर चुनाव लडेका। त्यसपछि त्यो जनतालाई बेवकुफ बनाउने जुन काम गरे नि, र प्रतिस्पर्धी एकले अर्कालाई सत्तो श्राप, केपी ओलीलाई काङ्ग्रेसीहरूले के भने, काङ्ग्रेसीहरूलाई ओली मार्काहरूले के भने, अर्थात् मार्क्सवादी लेनिनवादीले के भने, त्यो विगत सम्झनुहोस्। र अहिलेको यो मिलनलाई हेर्दा यिनीहरू राजनीतिक प्राणी हुन् कि के हुन् भन्ने तपाईँ ठान्नुहुन्छ?
होइन, अब त्यसमा दुईवटा कुरा छ।
सुन्नुहोस्, भन्नुहोस् त।
त्यसमा तपाईँले दिएको एक्ज्याक्टली तपाईँले एक्ज्याक्टली त्यो होइन, त्यसमा
न म यी सचेत जो बेवकुफ बनाइरहेको छ नि जनतालाई, यिनीहरू राजनीतिक मानिस हुन् कि के व्यापारी, के धन्दावाला हुन्, मैले सोधेको।
मैले अहिले एउटा हिन्ट तपाईँलाई गरिसकेको छु कि अहिले नेपालको सन्दर्भमा कोही पनि मार्क्सिस्ट पनि छैनन्, माओवादी पनि छैनन्, यो बीपीले भने जस्तो प्रजातान्त्रिक समाजवादी पनि छैनन् र थाहा छैन कन्जर्भेटिभ पनि छन् कि छैनन्, होइन?
के वादी चाहिँ छन् अहिलेका यी सबै?
अब यी सबैको वाद चाहिँ मलाई लाग्छ धेरै चाहिँ आफैवाद र पुँजीवादतर्फै केन्द्रित छ, त्यसमा चाहिँ विमति राख्न सकिनँ। अब त्यसमा अहिले तपाईँले भने परिदृश्यलाई चाहिँ दुईवटा तरिकाले हेर्नुपर्छ होला जस्तो लाग्छ कि मैले तपाईँलाई भने जस्तो यो आपसमा कोलिसन गरेर चुनाव लड्दाखेरिको एउटा राम्रो फाइदा चाहिँ के भने हामी कमसेकम बङ्गलादेश त भइरहेको छैनौँ नि, कमसेकम पाकिस्तान त भइरहेको छैनौँ नि।
जस्तो
त्यहाँको सिनारियो मैले किन प्रस्तुत गर्नु खोजेँ भने बङ्गलादेशमा दुईवटा बेगमहरू कहिले एक ठाउँमा बस्दा नि नबस्ने, एउटाले अर्काको चुनाव बहिष्कार गर्ने, पोलिटिकल पोलराइजेसनको कारणले एकदमै त्यो एक ठाउँमा बसेर गफै गर्न नसक्ने।
शेख हसिना वाजेद र बेगम खालिदा जियाको
पाकिस्तानको हेर्नुहुन्छ भने एउटा प्रधानमन्त्री भएपछि अर्कोलाई थुन्नै पर्ने, त्यो प्रकारको संस्कारबाट त हामी त अलि अगाडि छौँ। अनि कतिपय सन्दर्भमा चाहिँ हामीले हाम्रो त्यसलाई राम्रो मान्नुपर्ने कुरा चाहिँ के छ भने हरेकको पोजिटिभ र नेगेटिभ पक्ष हुन्छ। यी तपाईँले भने जस्तै त्यसमा त मैले अहिले कमेन्ट गरिहालेँ, यी केही वादीहरू छैनन्, त्यही भएर एउटाले अर्कालाई गाली गर्छन्, भोलि मिल्छन्। भ्रष्टाचारको केसमा पनि तपाईँले अहिले उठाइरहनु भन्दाखेरि एउटाले अर्कालाई यति पोले आखिरमा सबै अहिले के भन्न थाल्यो भनेदेखि मलाई छानबिन गर्ने भए पहिला अर्कोलाई नि गर भन्न थाले, मतलब सबैको काहीँ न काहीँ दोष देखिन्छ। त्यसमा मेरो तपाईँसँग विमति भएन, तर त्यसको राम्रो पक्ष चाहिँ संवाद गर्ने र एकदमै अप्ठ्यारो पर्दाखेरि चाहिँ बसेर निकास निकालिदिने। तपाईँलाई
संवाद गर्ने अनि निकास निकाले, के निकास निकाल्छन् यिनले?
निकास त्यो निकासको बारेमा
निकास चाहिँ के निकाले अहिलेसम्म, के निकाले,
होइन, निकास त कहिलेकाहीँ राम्रो निकासहरू पनि भएको छन्।
के जस्तै के राम्रो राम्रो उदाहरण दिनुहोस्।
जस्तै पहिलो संविधान सभाले संविधानै बनाउन नसक्दाखेरि पनि एउटा वे आउट गरेर होइन, उनीहरूकै कारणले हो, उनीहरूकै कारण होइन, त्यसमा अब त्यो होइन होइन त्यही त उनीहरूकै कारणले होइन एकैछिन मैले पाकिस्तान र उनीहरूकै कारणले हो नि त त्यहाँको झगडा पनि, तर उनीहरूकै कारणले त्यो स्टेलमेट चाहिँ कन्टिन्यू भएर देश चाहिँ दुरावस्थामा जाने, द्वन्द्वमा फस्ने त्यहाँको जुन चलन छ, हाम्रो चाहिँ कमसेकम पछिल्लो चरणमा चाहिँ द्वन्द्वमा त फसेको अवस्था थियो।
त्यो कसका कारणले बनाउन सकेन? उनीहरूको आफै सिर्जना गर्छ त, अरूले आफू फ्लाइङ गर्छ, अर्कोले ल्यान्ड कसले गर्छ? बेवकुफ कसलाई बनाइरहेको
द्वन्द्व पछि आउँदाखेरि चाहिँ त्यो द्वन्द्वलाई फर्दर अर्को द्वन्द्वमा लान नदिनलाई चाहिँ संविधान बनाउने सन्दर्भदेखि हरेक सन्दर्भमा चाहिँ अब अहिले संविधान सभाको इलेक्सनपछि फेरि संविधान बनाउने कुरामा पनि जुन रस्साकसी छ त्यो बिचमा र नयाँ निकास दिने कुरामा चाहिँ कमसेकम सबै एक ठाउँमा मिल्ने वातावरण पनि छ, त्यसलाई चाहिँ सकारात्मक रूपमा भन्छु। अब त्यसमा छ होइन त्यो सकारात्मक हुन्छ।
मिल्ने वातावरण सकारात्मक,
अहिले मैले उसको होइन
त फरक पार्टी छन्, मिल्ने वातावरणलाई सकारात्मक भनेर तपाईँ हामी जस्तोले भन्नुको के तुक छ, के अर्थ छ?
होइन मिल्ने मिल्ने होइन मिल्ने मिल्ने भने चाहिँ वार्ताको टेबलमा बसेर कतिपय कुराहरू सच्याउने र त्यसमा अब मैले अघि नै सुरुकोबाट तपाईँलाई म फेरि सन्दर्भ जोड्छु। सुरुमा के भन्यौँ हामीले भने म जस्तो छु मेरो नेता त्यस्तै छन् र डिस्कोर्स तपाईँहरू म क्रिएट गर्छु र मासमा पठाउँछु, मासले त्यसैलाई चाहिँ हो अथवा होइन भनेर चाहिँ तपाईँ र म अथवा दलका नेताहरूको एउटा हुटहुटीमा त्यसलाई बनाउँछ भने अब तपाईँ र मेरो च्यालेन्ज चाहिँ के भने मेरो नेतालाई कमसेकम एक ठाउँमा बस्ने वातावरण उनीहरूको ब्युटी हो, तर तिनीहरूलाई एउटा सचेत गर्नु भने चाहिँ अहिले हामीले जुन सचेत गराइरहेको छौँ नि दलहरू, तपाईँहरू खालि भन्नको लागि मात्रै राजनीतिक विचारधारा त्योसँगै अर्थनीति यस्तो राजनीति यस्तो भनेर भन्नुहुन्छ, तर अब त्यो तपाईँले मलाई देखाइदिनु पऱ्यो, उसमा चित्रमा देखाइदिनु पऱ्यो। जसरी अमेरिकाको नक्सामा चाहिँ डेमोक्रेटहरूको एउटा चित्र अनि अर्को कन्जर्भेटिभहरूको अर्को चित्र देखिन्छ, त्यसै गरी कम्युनिस्टहरूले गरिरहेको। अब मैले चाहिँ अहिले के भन्ने गरिरहेको छु भने पालिकाहरूमा पनि अब तपाईँ र मैले च्यालेन्ज गर्ने कुरा चाहिँ अब सरकारमा छैन भन्नु कुनै पार्टीले पाउँदैन अहिले, किन भन्दा तिनवटा सरकार छन् होइन, सङ्घीय सरकार गइसकेपछि सङ्घमा नभए नि प्रदेशमा हुन्छ, प्रदेशमा नभए नि स्थानीयमा त हुन्छ।
स्थान
कङ्ग्रेस योभन्दा अघिल्लोचोटि सङ्घमा थिएन तर ऊ स्थानीयमा थियो, अहिले कङ्ग्रेसको सबभन्दा बढी स्थानीय सरकारहरू छन् होइन। अब अनि स्थानीय सरकार त स्थायी सरकार पनि हो, त्यहाँ त्यो अहिले प्रदेशको जस्तो अहिले पढिरहेको थिएँ मैले 18 महिनामा 6 सरकार पनि आउँदैन, एउटै सरकारले काम गर्छ। अब हामीले खोज्ने चाहिँ कङ्ग्रेस भने कहाँनिर देखिन्छ, कङ्ग्रेस कम्युनिस्ट भने कहाँ देखिन्छ, तिम्रो कन्स्टिट्युन्सी के हो, तिम्रो आइडियोलोजी के हो, तिम्रो प्रायोरिटीका ऊहरू के हुन्। एउटा गाउँपालिका कङ्ग्रेसले लिड गरे गाउँपालिकाबाट एमाले लिड गरे गाउँपालिकामा जाँदै गर्दा त्यहाँको विकास निर्माण, नदी संरक्षणको कुरा, पर्यावरण संरक्षणको कुरा, त्यहाँको समावेशिताको सन्दर्भ सबै हेरेर चाहिँ ए यो चाहिँ यो रहेछ भनेर छुट्याउन सक्ने अवस्था चाहिँ देऊ भनेर तपाईँ र मैले माग गर्नु पऱ्यो होइन। तपाईँ र म पनि फेरि त्यही राजनीतिक रसाकसी र उनीहरूले भनेको कुरालाई मात्रै मानेर अगाडि बढ्दै गयौँ भने डिस्कोर्स अगाडि बढ्दै। मैले त्यो सन्दर्भमा चाहिँ के भने कमसेकम पोजिटिभ यो मामला छ कि कहिलेकाहीँ जस्तो आपसमा स्वार्थले मिल्छन् होइन, तर कहिलेकाहीँ देशको स्वार्थलाई पनि मिल्ने वातावरण आओस्, कतिपय क्राइसिस भएको सन्दर्भमा मिलेर अगाडि बढोस् भन्ने सन्दर्भमा चाहिँ बसेर छलफल गर्ने एउटा राम्रो पाटो चाहिँ छ मात्रै भने हो। तर त्यसमा मैले अहिले तिकदमका कुरा अरू कुरा त तपाईँसँग एग्री गरिसकेँ भन्दा कतिपय सबै कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छन्, हाम्राहरूको नि त्यो चाहिँ सकारात्मक हो भने मैले।
अब तपाईँसँग म दुई विषय जोडेँ कि तपाईँले बङ्गलादेश र पाकिस्तानको कुरा गर्नु, त्यसमा मेरो विमति नै रहेन, ठिक। तर दक्षिण एसियामा नेपालको अवस्था कुन रूपमा छ तपाईँ चित्रित गरिदिनुहोस् त। दक्षिण एसियामा अफगानिस्तानलाई छोडिदिनुहोस्, नेपालको आर्थिक अवस्था, नेतृत्वको त्यो क्वालिटी, मतलब भन्छ नि एउटा इमेज, यहाँको नेता चाहिँ अलिक गतिलो छ भन्ने रूपमा बुझ्ने सवालमा, अन्तर्राष्ट्रिय हाम्रो प्रतिष्ठाको सवालमा, चाहे सुरक्षा परिषदमा हाम्रो उपस्थितिका सवालमा, यो समग्रमा हेर्दा पर क्यापिटा इन्कमको हिसाबले हेर्दा, रोजगारीको अवसरको हिसाबले हेर्दा हाम्रो अवस्था कहाँ छ र तपाईँ बङ्गलादेश र पाकिस्तानको उदाहरण दिइरहनु भएको छ।
त्यसमा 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 होइन, त्यसमा मेरो अघि नै मैले के भनेको छु भने तपाईँ र म खालि पश्चिमाले बनाएको इन्डिकेटरमा बसेर हेऱ्यौँ भने सबै अँध्यारै अँध्यारो देख्छौँ, किन भन्दा हामी त्यो पश्चिमाको एकदमै प्रभाव भइसक्यो मुलुक होइन है। त्यो कुरा कहाँ कहाँ देखिन्छ भने त्यसले गर्दा नै कमजोरी भइरहेछ भनिरहेको छु होइन मैले। अब तपाईँले तुलना गर भन्नुभयो मलाई, हामी त्यति नराम्रो पोजिसनमा छैनौँ। तपाईँ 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 हेर्नुहुन्छ, म त्यही त म बताइरहेको छु।
जस्तै राम्रो चाहिँ कुनमा छ मलाई सुनाइदिनुहोस्, म यो दर्शकलाई सुनाइदिनुहोस् भन्न खोजे।
श्रीलङ्का 2 वर्ष त्यति राम्रो अलमोस्ट 100% लिट्रेसी रेट भइसकेको कन्ट्री एकाएक 2 वर्ष अगाडि कुन पोजिसनमा पुग्यो, सबै जनता गएर राष्ट्रपतिलाई पनि भगाउनु पर्ने वातावरण आयो। आर्थिक रूपमा वेस्टले देखाएको इन्डिकेटरलाई हेर्दा कुन अवस्थामा पुग्यो तपाईँले देखिरहनु भएको छ। त्यति राम्रो हाम्रो सबभन्दा 15 वर्ष अगाडि साउथ एसियामा सबभन्दा राम्रो इन्डिकेटर, पश्चिमाहरूले हेर्ने इन्डिकेटरको रूपमा चाहिँ राम्रो भएको श्रीलङ्काको हालत त्यो छ, हालत छ होइन, बिस्तारै सम्हालिँदैछ।
श्रीलङ्का घट्यो, कमजोर भयो, तर सम्हालियो, अहिले सम्हालिसक्यो।
अब त्यो भएर धेरै वेस्टर्न इन्डिकेटरमा पर क्यापिटादेखि धेरैमा चाहिँ नजाउँ, म दुई तिनवटा कुरा भन्छु। जस्तो जस्तो अब होइन, म आउँदैछु
केमा चाहिँ जाउँ त? पर क्यापिटलमा नजाने भए केमा? रोजगारीमा जाने, नेताको चरित्रमा जाने,
भन्नु न। जस्तो अब सबभन्दा पछिल्लो चरणमा हामीले फेस गरेका दुईवटा सन्दर्भहरू, एउटा भूकम्प अनि त्यसपछि चाहिँ कोभिड।
जस्तै
तपाईँ यो भूकम्पले हामी धेरै प्रभावित भयौँ, कोभिडले त सबै दक्षिण एसिया प्रभावित भयो। तर त्यसपछिको पनि नत्र तपाईँ हामी अरू देशमा भए, यदि दक्षिण एसियाकै अरू देशमा भए भूकम्प पछिको जुन हाम्रो मिसम्यानेजमेन्ट थियो नि सरकारले गर्ने, जुन सरकारले गरिरहेको छ, त्यसका कारणले यहाँ धेरै चाहिँ विरोध प्रदर्शनदेखि द्वन्द्वमा फस्नेदेखि धेरै कुराहरू हुनसक्थ्यो। तर हाम्रो नेपालीहरूको एकैछिन होइन, त्यो होइन, त्यो होइन, त्यसरी नभनौँ, हाम्रो रेजिलियन्स पावर पनि हो कि हाम्रो आफैमा त्यसलाई चाहिँ कहिलेकाहीँ thanks होइन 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 thanks टु त्यो टोलरेटको नि एउटा
त्यो युवा युवती नै छैन, कहाँबाट द्वन्द्व हुन्छ यहाँ? अयोग्यहरूले त्यो टोलरेट गर्छ भन्छ क्या, कमजोरले त्यो पेसेन्स राख्छ भन्छ के। पेसेन्स राख्ने त कमजोरले राख्ने हो।
ए हो र त्यस्तो होइन, त्यसो भए त योगा गर्न जानु भएन नि तपाईँ।
न तपाईँ यत्रो व्यभिचार छ, किन पेसेन्स राख्छ भने त्यो खालको जनशक्ति छैन।
तपाईँलाई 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 होइन तपाईँलाई तपाईँलाई होइन, तपाईँलाई योगा गर काम बन भनेर हाम्रो पूर्वीय जुन संस्कृति थियो तपाईँ र मलाई सिकाएको बच्चादेखि, त्यसको पनि एउटा अभिन्न पाटो होला। त्यसले गर्दाखेरि होइन म हेर्छु, तर नचाहिँदो रूपमा एग्रेसिभ भयो भने त्यसले मलाई पनि काहीँ लाँदैन, समाजलाई पनि काहीँ लाँदैन।
यसको अर्थ परिवर्तन हुनु हुँदैन,
एकैछिन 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 होइन होइन परिवर्तन त भइरहेको छ त, त्यत्रो रेडिकल परिवर्तनको कुरा गरिरहेको छ।
परिवर्तन हुनु हुँदैन,
अनि त्यसपछि अर्को तपाईँ हेर्नुहुन्छ भने कोभिड पछिको सन्दर्भमा हेर्नुहुन्छ भने हाम्रो स्टेटले गरेको भनेको त जिरो साउथ एसियामा, अन्यत्र भन्दा पनि म त मेरो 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 आँखामा आँसु आएको थियो।
समाजले गर्यो,
मेरो घर अगाडि चाहिँ बुढानीलकण्ठ नगरपालिकाले एकातिर काम गर्न नजा भन्छ, घरमा थुन्छ, बाहिर निस्किन चिया खान जाँदैन डन्डाले हान्छ पुलिसले, तर बाँडेको चाहिँ 1 लिटर तेललाई च्यातेर दुईजनालाई बाँडेको दृश्य देखाइएको थियो। त्यसरी त्यस्तो इल ट्रिटमेन्ट स्टेटले गर्दै गर्दाखेरि पनि हाम्रो इकोनोमी पनि धेरै तल गएन, होइन, इकोनोमी पनि धेरै तल गएन।
समाजले ठेक्यो, समाजले धान्यो।
अनि समाजको जुन हाम्रो त्यो सोलिडारिटी कम्पोनेन्ट छ नि, तपाईँलाई दुःख पऱ्यो भने जस्तो अब अन्यत्र।
त्यो त सिस्टम र राजनीतिले त गरेको होइन नि सर।
त्यही त भने त्यही मैले
हाम्रो समाज, हाम्रा पूर्वजहरूले एउटा यस्तो एउटा संस्कार बनाइदिए जसका कारण ठेकियो नि,
त्यसैमा त हो, मैले अहिलेदेखि भनिरहने त्यही हो कि पश्चिमा इन्डिकेटरबाट हेर्दाखेरि तपाईँ र म पुवर, कवाड, काम नलाग्ने, इलिटरेट जेसुकै भए पनि मसँग त ज्ञान त छ नि त, होइन?
त्यसमा विमति जनाउने कुरै छैन।
मेरो ज्ञानले गर्दाखेरि मेरो भाइ काठमाडौँमा थियो, यसलाई दुःख पऱ्यो भनेपछि अल अफ सडन ऊ नुवाकोट आयो भने अरू बेला उसले सम्पर्कै गरेको छैन भने ल दुःख परेर आयो भनेपछि समाजले र मेरो दाइले मलाई अपनत्व दिएर खाना दिन सक्छ नि त। त्यो जुन उ छ त्यसलाई नि अवमूल्यन गर्दा भएन। त्यही भएर अहिले मैले भने समाज र राजनीति सँगैसँगै हो, म र नेता सँगै हो, म भने मासेस र नेताहरूको चाहिँ उस्तै हो। मैले मेरो नेतालाई जस्तो बनाउन चाहन्छु त्यस्तै बन्छ। तपाईँ हेर्नुहुन्छ भने धेरैलाई त के अरे पैसा खर्च नगरिकन टिकट पाउँदैनौ भनेर बनाउनेदेखि सबै कुरा त मैले हो नि त। म चाहिँ मोटरसाइकलमा तेल नहालिकन नेताको पछि नलाग्ने अथवा नेताले तेल नहालिदिकन नलाग्ने होइन मैले भनेको छु। फेरि त्यसमा सबैले गरे होइन है, मैले होइन एउटा बेन्चमार्क राखिसकेको छु, डिस्कोर्स तपाईँ र म थोरै समूहले गर्छौँ, अरूले पत्याइदिनु पर्ने हुन्छ। अनि त्यो थोरै समूह चाहिँ के गर्छौँ भने नेतालाई पैसा धेरै खर्च गराउने, नेतालाई मेरो अनुकूलको पोलिसी बनाउन लाग्ने, नेतालाई ग्रामीण भेगको कुराहरूमा चाहिँ अन्डरस्ट्यान्डै नगराएर खालि दिनदिनै गएर खालि तपाईँ र मेरो जागिर अथवा व्यापारको कुरा मात्रै गराउने। अहिले कस्तो भयो भने त्यसैमा मैले जोड्न खोजेको चाहिँ कोभिडको सन्दर्भमा नेपालले अपनाएको नीति चाहिँ प्रो गरिब प्रो मजदुर भन्दा पनि प्रो निजी क्षेत्र भन्यो कि मैले त्यसमा क्वेसन गरेको थिएँ, कति छ हामी निजी क्षेत्र, हाम्रो निजी क्षेत्र कति हो, छ कति? तपाईँको इन्फर्मल सेक्टरले जब चाहिँ कृषिदेखि सबैमा 80% भन्दा बढी, फर्मल सेक्टरमा जब नै छैन र यिनीहरू त जहिलेसुकै प्रिटेन्सनमा हिँड्छन्। तपाईँ हेर्नुहुन्छ नि कोभिड हुँदै गर्दाखेरि बोनस त्यो बेला बोनस दिनु पर्दैन भनेर कति ठुला कम्पनीहरूले चाहिँ त्यो कम्पनी डिजल्भ गरेर गइदिए, त्यो भने बेइमानी। त्यस्तो बेइमानी गर्नेहरू धेरै निजी क्षेत्रतिर छन्, जबकि मासले त बेइमानी गर्न सक्दैन। अस्ति अहिले फेरि अस्ति अहिले भर्खर आएको छ हाम्रो राज्यको चरित्र के 6 अरब रुपियाँ पैसा बिजुलीको पैसा तिरेको छैन, उसलाई चाहिँ लाइन जोड्नलाई सरकारै लाग्छ, प्रधानमन्त्रीजी नै लाग्नुहुन्छ होइन।
दबाब दिए।
गरिबलाई चाहिँ 20 युनिटको बिजुलीको पैसा चाहिँ आज तिरेन भने पर्सि 25% जरिमाना लाउँछ।
त्यसको पछाडिको कारण के हुन सक्छ? एउटा समाजशास्त्रीको नजरमा, हाम्रो राजनीतिक समाजशास्त्रीको नजरमा त्यो के कारण हो?
होइन, मैले भनिसकेँ त हामी एउटा सानो भुइँफुट्टा वर्गको वरिपरि घुमेको राजनीति छ, त्यसैको राजनीति छ र त्यसै राज्य संरक्षण छ, त्यसलाई चाहिँ चिर्नलाई चाहिँ अब त्यही भएर तपाईँ र मैले जतिसुकै गफ, त्यही भएर म तपाईँलाई नि अब अहिले प्रति प्रश्न गरिरहेको छु, don't site त्यो वेस्टर्न इन्डिकेटर्स के।
त्यसैको स्वार्थमा, त्यसो संरक्षकको रूपमा राज्य संरक्षण छ। ठिक हो, ठिक हो, त्यसमा मैले विमति छ।
त्यसले चाहिँ तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु, बिचरा भुटान र हाम्रो आफ्नै लडाइँ छ होइन, शरणार्थीको सन्दर्भमा र भाषाको सन्दर्भमा। भुटानमा अहिले नेपाली भाषालाई नेपाली भन्दैन उसले होइन, र स्कुलहरूमा पढाउनु दिइरहेछन्। त्यो तपाईँ र मेरो एउटा कन्सर्नको विषय हो, ग्लोबल सिटिजनको हैसियतले। नेपाली नै थोपर्नुपर्छ भने होइन, नेपाली नेसनहुडको भन्दा नि नेपाली एज ए कल्चर ल्याङ्ग्वेजको रूपमा चाहिँ त्यहाँ त्यो कमजोरी छ। तैपनि भुटानले
तर त्यो आफ्नो देशलाई त्यो अधिकार दिनुपर्छ, लाद्नु हुँदैन।
होइन होइन
किनभने नेपाली भाषा त्यहाँ जबरजस्ती गर भन्दा हामीले लाद्नु गलत हो।
होइन नेपाली भाषीलाई त उसको नेपाली भाषीलाई त बोल्न दिनु पऱ्यो नि, होइन नेपाली भाषीलाई त बोल्न दिनुपर्ने हुन्छ।
किनभने त्यो जुन स्टेटमा बसिन्छ त्यसप्रति लोयल हुनुपर्छ त्यो देशको नागरिक।
अहिले हामीले त्यही सेलिब्रेट गरिरहेछौँ नि त। हाम्रोमा 23 जना ले बोल
नेपालमा हिन्दी भाषालाई गर भने जस्तो हुन्छ कि, जस्तो हामीले भुटानमा
होइन, त्यहाँ त धेरैले बुझ्छन्
नेपाली भाषीहरूलाई त्यो ढङ्गले गर भन्दा राजनाथ सिंहले हमारा देश, हमारा 1 करोड़ लगभग भारतीय मूल के नागरिक हैं, वो हमारा कंसर्न का विषय है भने जस्तो अर्थ लाग्छ।
त्यो होइन, उहाँहरूको त अर्कै ल्याङ्ग्वेज छ नि त। यहाँ राजनाथ सिंहले भनिरहेका मान्छेहरूको चाहिँ मैथिली, भोजपुरी लगायतको नेटिभ भाषाहरू छन्, उहाँहरूको मातृभाषा त्यो हो।
त्यो त्यो नेपालीको ठिक छ,
तर एक्ज्याक्टली त्यो अर्कै कुरा हो। मैले भन्नु खोजेँ भुटानको सन्दर्भ जोडिरहेको थिएँ। भुटानको सन्दर्भमा भुटानले ह्याप्पिनेस भनेर इन्डिकेटर बनायो, त्यसमा सबै वेस्टर्नले आफ्नो इन्डिकेटर लादिएर भुटान चाहिँ 90 भन्दा तल, जहिलेसुकै फिनल्यान्ड चाहिँ नम्बर 1मा परिरहेको छ कि। त्यही भएर वेस्टर्न इन्डिकेटर लादेर पर क्यापिटा इन्कम अथवा रोजगारी भने रोजगारी
ठिक छ। सरसँग म अर्को विषयमा प्रवेश गर्छु। जस्तो अहिले एमाले, मैले फेरि पनि त्यो आम दर्शकले बुझ्नका लागि म प्रश्न उठाइरहेको छु, मार्क्सवादी र लेनिनवादी अनि काङ्ग्रेस के वादी हो त्यो थाहा भएन मलाई, प्रजातन्त्रवादी भन्छ के बिपीवादी होइन काङ्ग्रेस।
पिपीवादी।
त जो काङ्ग्रेस छ नि, त्यो दुईटाको जो मिलनबाट जो सरकार बन्यो, 2 वर्ष खड्ग ओलीले अनि बाँकी 1.5 वर्ष शेरबहादुरले, यो स्वाभाविक ढङ्गले त्यहाँसम्म 84सम्म प्रवेश गर्ला एक, र नेपाली जनले भोलिका दिनमा त्यो पेसेन्स राखिराख्लान् र यही ढङ्गले साँच्चीकै संविधान संशोधनको तहसम्म समझदारी कायम गरेर सहज ढङ्गले नेपालको राजनीति अघि बढ्ला एउटा राजनीति शास्त्रीको नजरमा।
त्यही त अहिले मैले त्यसलाई संशय कहाँनिर गरिरहेको छु भने संस्कृति बनाउनुतिर गइदिया भए हुन्थ्यो, पहिलो पार्टीले सरकार बनाइदिया भए हुन्थ्यो अहिले नेतृत्वमा। त्यो भयो भने के हुन्थ्यो भने पहिलो पार्टी प्रधानमन्त्री हुँदाखेरि उसले लादेका केही निर्णयहरू मान्न दोस्रो पार्टी पनि बाध्य हुनुपर्ने एउटा हो। अहिले के भयो भने अहिले अब केपी शर्मा ओलीको आफ्नै चरित्र, उहाँ अलिकति अरूलाई दबाबमा राख्न खोज्ने हिजोको है, अब उहाँ सुध्रेर आउनुभयो भने त्यो शुभकामनाको कुरा हो, राम्रो भयो भने तपाईँले खोजे भने त्यही होला होइन। र कङ्ग्रेस ठुलो पार्टी हुनु, त्यो कारणले गर्दाखेरि
कङ्ग्रेसलाई दिनु पर्थ्यो, यो अघि नै दिनु पर्थ्यो।
होइन, पहिलो पार्टी कङ्ग्रेस हुनु, दोस्रो पार्टीको प्रधानमन्त्रीको अलि दबाबवादी चरित्रको कारणले चाहिँ त्यो एउटा संस्कारमा नछिरिसकेको अवस्थाको कारणले चाहिँ कतै केही समयमै यसको बारेमा चाहिँ प्रश्न उठ्ने हो कि भन्ने संशय चाहिँ धेरैमा छ।
पहिलो काङ्ग्रेस
त्यसमा चाहिँ हाम्रो च्यालेन्ज चाहिँ के भने अघि हामीले संशय सुरुदेखि नै संशय किन गर्ने हो भनेदेखि राम्रो होस् भनेर गर्ने, तपाईँहरूको यो नियति राम्रो देखिरहेको छैन, यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ भनेर प्रश्न गर्ने त हो नि, तपाईँले पनि गरे त्यही हो, हामीले गरे पनि त्यही हो। त्यही भएर प्रक्रियागत रूपमा त्रुटि भइसकेको छ, अब त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर सँगसँगै अर्को पनि के भयो भने जनमानसमा जुन संविधान संशोधनको जुन एउटा एक प्रकारको राहत प्याकेज जसरी दिनुभएको छ, अहिले मैले भने सबैले संविधान संशोधन चाहिरहेछ, तर कस्तो संशोधन भन्ने कुरामा चाहिँ फेरि त्यहाँ पेन्डोराज बक्स ओपन हुन्छ। त्यो सन्दर्भमा कसरी ह्यान्डल गर्छ यो दलले? मलाई लाग्छ यो कोलिसनले यसलाई त उठाउनै सक्दैन जुन पेन्डोराज बक्स ओपन हुन्छ। त्यो बाहेकको चाहिँ अब के भने जनजीविकाको सवाल,
पाण्डोराको बाकस खुलेपछि बन्द हुने खतरा रहँदैन, मतलब सम्भावना रहँदैन, खतरामा प्रवेश गर्छ।
तर त्यसको होइन भने जस्तो फेरि हामीसँग एउटा राम्रो चाहिँ के छ भने यदि एकदमै बन्द नहुने जस्तो अवस्था भयो भने चाहिँ अहिले विरोध गरिरहेहरू पनि सबै एक ठाउँमा बसेर ल यसरी जाउँ भन्ने एउटा वातावरण छ, त्यसलाई मैले सकारात्मक रूपमा भने। तर त्यो सँगसँगै चाहिँ अब हामीले खोज्नुपर्ने चाहिँ अहिले तपाईँले जुन दर्दनाक स्थिति प्रस्तुत गर्नुभयो त्यसलाई भाष्य चेन्ज गर्नु पऱ्यो कि। भाष्य चेन्ज चाहिँ के भने हामी पनि राम्रो गर्दैछौँ है, हाम्रो विगत र अहिलेलाई हेर्ने हो भने होइन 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 अहिले मैले बताए जस्तै त्यो लेभलमा काम गर्नु पऱ्यो नि, गाउँलाई केन्द्रित गरेर काम गर्नु पऱ्यो, किसान जो उत्पादनमा ओरिएन्टेड छ त्यसलाई गर्नु पऱ्यो, न कि किसानको नाममा जति पनि अनुदानहरू छन् त्यो चाहिँ भुइँफुट्टा वर्गलाई दिएर होइन।
भाष्य गरेर के गर्ने सर, नतिजा आउनु पर्यो नि त, नतिजा आउनु पर्यो।
त्यसमा काम गरेर अलिकति आशा जनाइदियो भने रोजगारी पनि सिर्जना हुन्छ यहीँ। जस्तो के अरे गहुँ उत्पादन, राइट राइट, गहुँ र
सम्भावना छ यदि राम्रो खालको शासन प्रशासन त्यस्तो खालको राम्रो सिस्टम आयो भने सम्भव छ।
त्यही त गहुँ र दुध अथवा गहुँ र धान अथवा दुध र धान अथवा स्ट्रबेरी दुध र गहुँ उत्पादन गर्न सक्यो भने त त्यहाँनिर नै हो, अनि इन्डस्ट्री पनि त्यहीँबाट आउने हो, डिपेन्डेन्सी पनि त्यहीँबाट गर्ने हो, त्यहाँतिर चाहिँ फोकस गर्नुपर्ने हो।
तपाईँले भनेको कुरा विमति जनाइन।
तर अहिले भने जस्तै अहिले पछिल्लो चरणकै एक दुईवटा निर्णय, अहिले जुन बिजुलीकै राहतको निर्णय होइन, जस्तो तुलना गर्दाखेरि पनि कस्तो नराम्रो भने भारतमा चाहिँ हिजो बजेट आउँछ, भारतको हाम्रोभन्दा पनि एकदमै कन्जर्भेटिभ पुँजीवादी अमेरिकनको दलाल भनेर भनिरहेको मोदी सरकारले चाहिँ 300 युनिटसम्म जनताको बिजुली छुट गर्छ, तर हाम्रोमा चाहिँ प्रधानमन्त्रीज्यू नै लागेर चाहिँ 4 जना व्यापारी 6 जना व्यापारी जसले चाहिँ अरबौँ रुपियाँ दिएको छैनन् तिनीहरूलाई चाहिँ तुरन्त रिलिफ गर, धनी छन् भन्दै पैसा ल्याऊ, पैसा मागेकै पैसा बिजुलीको पैसा ल्याऊ भन्दा नदिनलाई धनीसँग के मतलब हो र होइन।
डेडिकेटेड ट्रम्पलाई
त्यो प्रकारको डिस्कोर्सहरूमा उहाँहरू फस्न खोज्नुभयो भने चाहिँ फेरि तपाईँले भने जस्तो दुईवटा
यसको पछाडिको प्रधानमन्त्रीको तृष्णा के हुन सक्छ? जसरी उनले त्यो आदेश दिए नि र विद्युत प्राधिकरण अर्थात् त्यो बोर्डले बाध्य भयो के
होइन होइन यस्तो हो, त्यसमा अघि नै हामीले भने जस्तै सन्दर्भ चाहिँ के भने अहिले पनि नेपालमा लोकतन्त्र चाहिँ त्यो संस्थागत हुन सकेको छैन, ग्रास रुटमा पुग्न सकेको छैन। त्यसको डिस्कोर्स चाहिँ दुई चारजनाले क्रिएट गर्छ, उनले मिडियालाई चार्ज छ नि त, व्यापारीहरूले किनिदिन सक्छन्। जस्तो इन्डियामा त्यो देखियो, फेरि प्रधानमन्त्री मोदीले दोस्रो कार्यकालसम्म आउँदाखेरि त सबै मिडिया मोदी, त्यसपछि गोदी मिडिया भन्न थालियो होइन। नेपालमा भलै अहिलेसम्म त्यो छैन, तर लार्जर डिस्कोर्समा चाहिँ सत्ताकै वरिपरिका मान्छेहरू देखिरहेका छन्। हो त्यो प्रकारको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई डर चाहिँ के छ भने मैले व्यापारीलाई चिडाएँ भने मेरो क्रिटिकल मास पनि चिडिन्छ, मेरो विरुद्ध हुन्छ र म चाहिँ कमजोर हुन्छु, जनताको नजरमा पनि कमजोर हुन्छु भन्ने छ। त्यो होइन कि जनताको समस्यालाई एड्रेस गरेर सबभन्दा कम्युनिस्ट भन्नेहरूले त अझ बुर्जुवा भर्सेस जनता भने हो, जनतालाई चाहिँ किसानलाई मजदुरलाई चाहिँ एड्रेस गरेर त्यसले चाहिँ यो अघि हामीले अघि भने जस्तो एउटा बुर्जुवा वर्ग अभिजात्य वर्गलाई चाहिँ प्रेसर दिनुपर्ने ठाउँमा चाहिँ अहिले चाहिँ हाम्रा नेताहरू चाहिँ के भइरहेछन् भने उल्टो अभिजात्यको प्रेसरमा चाहिँ जनतालाई सप्रेस गर्ने। अहिले मैले तिन चारवटा उदाहरण दिएँ, पूर्व अर्थमन्त्रीका एटेम्प्टहरू, कोभिडको बेलामा मेरो सरकारले जनतालाई गरेको व्यवहारहरू लगायतका सबै हेर्दा चाहिँ यो नेपाली यो
यो के थेगिन्छ सरको विचारमा? यो थेगिन्छ, यो सिचुएसन थेगिन्छ, यही सन्दर्भ 84सम्म चल्छ, जो चल्दैन।
अहिलेको सन्दर्भमा चल्दैन, यो अवस्थामा चल्ला जस्तो लाग्दैन। र समग्रमा तपाईँले सामाजिक राजनैतिक विश्लेषणको सुरुवात गर्दै गर्दाखेरि चाहिँ मेरो चाहिँ तिनवटा पोइन्ट चाहिँ अब हामीले गर्नुपर्ने चाहिँ डिस्कोर्स भनेको जनमुखी जुन उहाँहरूले भन्दै आएको हो, जनमुखी कार्यक्रम गरेर त्यसको प्रेसरमा चाहिँ मिडियादेखि यहाँको जुन डिस्कोर्स क्रिएट गर्ने वर्ग छ त्यसले चाहिँ होइन मेरो पक्षमा नभए पनि जनताको पक्षमा चाहिँ काम गरेछ भन्ने वातावरण बनाउन सक्नुपर्नेमा अहिले चाहिँ के भने जनपक्षीय काम नगर्ने र अभिजात्य वर्गको खुसीमा खुसी हुने जुन परम्परा छ त्यसलाई चिर्न सकेन भने चाहिँ लोकतन्त्रको तपाईँले भने जस्तो अरू के अरे कमजोर पक्षहरू चाहिँ छताछुल्लो हुने परिस्थिति छ जुन हाम्रो लागि राम्रो होइन।
एकदम संक्षिप्तमा कृपया।
हस्, धन्यवाद।
धन्यवाद डाक्टर साहब है। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उद्धव प्याकुरेल, राजनीतिक समाजशास्त्री। समग्र समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित पनि सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।